यो देश बिगारेको चाहिँ नेकपा एमाले हो र नेकपा एमालेका अध्यक्षले हुन्, यस्तो नेरेटिभ पनि हुन्छ। वो प्रधानमन्त्रीको नाताले उहाँ चाहिँ एउटा हेड अफ the state हो, होइन, एक्जिक्युटिभ हेड हो। त्यो कारणले चाहिँ उहाँले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने कुरा जुन राख्नुहुन्छ, त्यो विषयमा हाम्रो विमति छैन। त्यो नैतिक जिम्मेवारी लिएकैले उहाँले राजीनामा दिएको हो। तर यसरी प्रोजेक्ट गर्न खोजिएको छ कि यद्यपि उहाँले नै गोली चलाएको जस्तो, उहाँले नै मान्छे मारेको जस्तो।
जेनजी विद्रोहको सबैभन्दा ठुलो दुश्मन त अहिले तपाईँकै अध्यक्षलाई बनाइएको छ नि त।
यो चाहिँ रणनीतिक ढङ्गले एउटा गरिएको षड्यन्त्र हो भन्छु। किनकि तपाईँले हेर्नुहोस् न, 76 जना मान्छे मरे भन्ने कुरा आयो। त्यो 76 जनाको हत्यारा भनेर चाहिँ जसरी बनाइन्छ नि, फ्रेमिङ गरिन्छ नि, गलत नेरेटिभ बनाइन्छ नि, मिसइन्फर्मेसन फैलाइन्छ नि। ल हेर्नुहोस् त, 23 गते मरेका त 19 जना हुन् नि, बाँकी 3 जना प्रहरी मरेका हुन्। यो त म झुट बोलिरहेको छैन नि, यो त सेनाको प्रतिवेदनले बोलिरहेछ।
आधिकारिक तथ्याङ्क
अनि करिब 50 जना मान्छे त 24 गते मरेका छन्। केमा मरेका छन् भन्दाखेरि कोही मान्छेलाई जेलबाट छुटाउने चक्करमा केही मान्छे मरेका छन्, भाटभटेनी जस्तो संस्थाहरू जलाउने चक्करमा त्यो भित्र आगो लागेर मान्छे मरेका छन्। भनेपछि यो सबै 76 जना नै यसले मारेको हो भन्ने यस्तो गरिएको छ। अनि 19 जना जो अगाडि 23 गते मरेका छन्, त्यसमा पनि छानबिन आयोगले कुरा राख्नु पर्दैन। उहाँहरू गुड गभर्नेन्सको कुरा गर्नुहुन्थ्यो। 3 महिनाभित्र छानबिन आयोगको रिपोर्ट आउने भनेको 1 महिना थपियो, त्यसपछि फेरि 20 दिन थपिएको छ। उहाँहरूले बोल्नु पर्यो नि कसको गोलीले मरेको हो। यदि प्रहरीकै गोलीले मरेको हो भने पनि त्यसरी गोली कसले चलायो त प्रहरीहरूमध्ये, होइन? पहिलो त गोली चलाउने अधिकार, गोली चलाउने आदेश दिने अधिकार सिडिओलाई हुन्छ। तर आदेश दिइसकेपछि पनि प्रहरीहरू चाहिँ कसरी ट्रेन्ड हुन्छ भन्दाखेरि चाहिँ युद्ध बाहेकको अवस्थामा उहाँहरूले चाहिँ घुँडाभन्दा माथि गोली चलाउनु हुँदैन, पाइँदैन, मिल्दैन, होइन?
घुँडाभन्दा तल चलाउन पाइँदैन।
भनेपछि गोली चलाउने आदेश दिँदा पनि किन त्यहाँ गोली चल्यो त? के त्यो गोली प्रहरीबाटै चलेको थियो कि बाहिरबाट चलेको थियो? यदि प्रहरीबाटै चलेको थियो भने प्रहरीले त्यस्तो गलत काम गर्यो त, किन गर्यो भन्ने कुरा त छानबिन आयोगले दिनुपर्ने हो नि। तर छानबिन आयोगलाई यसरी निकममा बनाइयो कि 3 महिना भनेको त 3 महिनापछि 1 महिना थपियो, 1 महिनापछि 20 दिन अझै थपिएको छ भन्नाले चुनावसम्म कुनै पनि रिपोर्ट बाहिर नआओस् भन्ने चाहिँ षड्यन्त्र देखिन्छ, होइन? त्यही भएर जेनजी बित्नु अनि 19 जना जो बित्नुभयो सहानुभूति छ, कोही एकजना 19 जना होइन कि एकजना मान्छे पनि हताहत हुनु कुरामा नेकपा एमाले, मलाई नेकपा एमाले मात्र होइन नेपाली जनतालाई सहानुभूति छ। तर 19 जना मान्छे मर्ने अवस्था कसले सिर्जना गर्यो? एउटा शान्तिपूर्ण भनिएको आन्दोलनमा को चाहिँ किन आएर मान्छेलाई भड्काएर चाहिँ प्रहरीलाई चाहिँ गोली चलाउने अवस्थासम्म पुर्याउने आदेश दियो? मैले एउटा स्टेटस पनि लेखेको थिएँ, गोहीको मुखमा मैले कसैलाई धकेलेँ भने गोहीले त्यो मान्छेलाई खान्छ। अब दोष गोहीको हो कि मेरो हो? धकेल्ने मान्छेको दोष होला नि। हो, त्यो अवस्था कसरी सिर्जना भयो भन्ने कुरा चाहिँ यो गलत नेरेटिभहरू जो बनाइएको छ यसलाई हामीले चिर्नुपर्ने आवश्यकता छ सपनाजी।